त्यो बालेन चाहिँ आफूभन्दा जान्ने मान्छेको चाहिँ सङ्गत गर्ने मान्छे होइनन् उनी। उनको चाहिँ त्यो एरोगेन्ट पनि देखिन्छ होइन। बालेनको चाहिँ क्यारेक्टर तपाईँले स्केच गर्नुभयो भने उनले कसैलाई पनि फलो, एकजनालाई पनि फलो गर्दैनन्। त्यहाँबाट तपाईँ सानो कुरा हो नि त्यो होइन, तर त्यसबाट तपाईँले के बुझ्नुहुन्छ भने उनलाई अरूको कुनै पनि मतलबै छैन आफ्नो बाहेक, आफू नै उनी चाहिँ पर्फेक्ट हो म भन्ने छ कि। त्यो पर्फेक्सनबाट पोलिटिक्स चाहिँ त धेरै अप्ठ्यारो पर्छ कि। पर्फेक्सनले हो नि ओलीलाई त्यस्तो बनाएको। ओलीलाई पनि के लाग्छ भने म जति जान्ने यो संसारमा कोही पनि छैन, तर त्यसको तुलनामा प्रचण्ड चाहिँ लचक छन् कि उनीहरू। त्यसो हुनाले जो नुहिन्छ नि, नुह्यो भने भाँचिन्न कि, तर जो नुक्दैन त्यो भाँचिन्छ होइन। त्यस हुनाले त्यो क्यारेक्टर हेर्दाखेरि पनि तपाईँ हुन त अब यस्ता धेरै क्यारेक्टरहरू मिल्यो भने त्यसलाई ब्यालेन्स गर्न पनि सजिलो हुन्छ होला, तर यथार्थमा चाहिँ राजनीतिमा चाहिँ धेरै ठुलो लचकता, धेरै ठुलो पारदर्शिता अनि शक्ति जति धेरै हुन्छ त्यति नै नम्र होइन, त्यो हुनुपर्छ। तर त्यसको विपरीत भयो भने त फेरि चाहिँ केपी ओलीकै हालत हुन्छ नि त।